यसपटक राजनीतिक दलहरूले र उम्मेद्वारहरूले राष्ट्रिय झण्डा दुरुपयोग गर्ने क्रम अत्यधिक बढी देखियो, यसलाई कसरी लिने होला?
यसको दुई तिनवटा कारण हुनसक्छ। एउटा कारण राष्ट्रिय झन्डाको महत्त्व पनि सायद नबुझेर हुनसक्छ। दल, उनका कार्यकर्ता वा शुभेच्छकहरूले यो के हो, यसको महत्त्व के हो, यसको प्रयोग कसरी गरिन्छ भन्ने त्यो बुझाइको कमी एउटा हुनसक्छ, नम्बर एक। र नम्बर दोस्रो कुरा चाहिँ अब यो राष्ट्रिय झन्डाको प्रयोगको बारेमा नेपालको कानुन वा कार्यविधिले के भन्छ भन्नेको अज्ञानता पनि यहाँ जिम्मेवार हुनसक्छ। तेस्रो एकदमै महत्त्वपूर्ण कारण मलाई के लाग्छ भने कि अब नेपालमा पछिल्लो समयमा उनलाई यो देशलाई माया गर्ने व्यक्तिहरू त कमै देखिन्छन्। त्यो पछिल्ला घटनाहरूलाई हेर्दाखेरि अब चुनावको पनि अहिले प्रसङ्ग आउनाले आफूलाई एउटा राष्ट्रवादी, देशप्रति वफादार यस्तो खालको एउटा सन्देश जाओस् भनेर पनि त्यो झन्डाको चाहिँ चरम रूपमा दुरुपयोग गर्न खोजे जस्तो लाग्छ मलाई। किनभने त्यो श्रद्धाले यदि राष्ट्रिय झन्डाप्रति सम्मान भएको भए त्यसको प्रयोग अर्कै ढङ्गले हुन्थ्यो होला, अथवा कानुनलाई निषेध गर्ने, कानुनलाई काटेर जाने गरी त सम्भव हुने थिएन। तर जुन खालको होडबाजी देखियो र जुनसुकै प्रसङ्गमा जहाँसुकै जुनसुकै समयमा जसरी त्यसलाई प्रयोग गर्न थाल्यो, गर्दा गर्दा त राष्ट्रिय झन्डालाई कपडा जसरी ओढेर पनि हिँडेको हामीले देख्यौँ, लतार्दै घसार्दै यो टाइपको। यसको एउटै उहाँहरूको चाहना चाहिँ अब एउटा सन्देश कि म राष्ट्रवादी हुँ भन्ने जाओस् भन्ने हिसाबले गरे हुन्छ। तर जेसुकै कारणले भएको भए पनि त्यो एकदमै आपत्तिजनक थियो, त्यसलाई स्वीकार्न सकिँदैन। किनभने नेपालमा राष्ट्रिय झन्डाको प्रयोगको बारेमा कानुन र कार्यविधिले स्पष्ट क्राइटेरिया दिएको छ। अब यो आवाज बाहिर आइसकेपछि कम्तीमा सरकारले यसलाई सम्बोधन गर्यो, यसलाई म खुसी मान्छु र त्यो ठिक काम भयो। र सँगसँगै दलहरूले पनि, केही दलहरूले अहिले विज्ञप्ति निकालेर आफ्ना कार्यकर्ता, शुभेच्छुक वा मतदाताहरूलाई यसको प्रयोगमा संवेदनशील बन्नको लागि जुन आग्रह गरेको छ, यो एकदम सकारात्मक कुरा, यसलाई चाहिँ राम्रो मान्नुपर्छ।
निर्वाचनभन्दा अन्य समयमा पनि यसको दुरुपयोग बढी मात्रामै देखिन्छ। यसतर्फ चाहिँ अन्य समयमा अरू कसैको पनि चासो देखिँदैन नि।
चासो त किन नहुनु, यो कुरा त अहिले बढी भयो। अस्ति मैले लेखेँ, बोलेँ, अब अरूले, तपाईँहरूले पनि यसलाई लेख्नुभयो, बोल्नुभयो, अलि ठुलो प्रभाव यसले पर्न गयो। चासो नदेखा भने त होइन, तर हुन त यसो हो, विगतमा यहाँले भने जस्तो यसको सधैँ सदुपयोग भएको त देखिँदैन, दुरुपयोग हुँदै गरेको थियो, तर त्यसको मात्रा अलिक कम थियो होला। खास गरी जेनजीको आन्दोलन पछाडि यहाँले हेर्नु भने यो धेरै ठुलो मात्रामा यसको दुरुपयोग भएको देखिन्छ। जस्तो गर्दा गर्दा त केसम्म भयो भने सरकारी सम्पत्तिहरू तोडफोड गर्न गएको ठाउँमा पनि राष्ट्रिय झन्डाहरू उडेर गएको देखियो। अब सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन भन्नु, त्यहाँ जलाउन गएका प्रदर्शनकारी भन्नुहोस् वा जो थिए उनीहरूले पनि राष्ट्रिय झन्डा ओढेर हातमा प्रयोग गरेर गएको देखियो। भन्दाखेरि त्यो घटना पछाडि अलिक बढी यसको दुरुपयोगको मात्रा चाहिँ मैले बढे जस्तो लाग्छ। र अब अहिले जुन चुनावको समय नजिक आइसकेपछि, अब उम्मेदवारी पनि दर्ता भइसकेपछि उम्मेदवारहरू, कार्यकर्ताहरू, उनका शुभेच्छकहरूले पनि सायद यी मौका यही हो राष्ट्रवादी बन्नुको लागि। अब उनीहरूसँग केही पनि कार्यक्रम पनि छैन, नीति नियम सिद्धान्त पनि छैन, झन्डा देखायो, झन्डा ओढ्यो भने सायद यसले इम्प्रेसन पार्छ भन्ने त्यो उहाँको बुझाइले गरेको हुनसक्ला। त्यसले मात्रा अहिले बढेको हुनाले त्यही बढेकै मात्रा अनुसार चाहिँ यसको विरोध वा कन्सर्न बाहिर आयो, जुन जायज थियो। हामी सबैले लेख्यौँ, बोल्यौँ, त्यसलाई सरकारले सम्बोधन गर्यो, त्यसलाई एकदम सकारात्मक मान्नुपर्छ। किनभने हेर्नु, यसको धेरै ठुलो अर्थ हुन्छ राष्ट्रिय झन्डाको, यसलाई कसरी प्रयोग गर्ने वा नगर्ने भन्ने बारेमा। यसलाई सानो ठट्टाको विषय, एउटा कपडाको टुक्रा त्यो रूपमा चाहिँ राष्ट्रिय झन्डाले कहिले पनि लिनु हुँदैन।
राष्ट्रिय झण्डालाई संरक्षण गर्नलाई र यसको महत्त्वलाई जोगाइराख्नलाई त अन्य विभिन्न क्रियाकलापहरू पनि यसको पक्षमा गर्नुपर्ने हो।
नेपालको
अझै पनि जनमानसमा यसको अझै पनि भनौँ न पर्याप्त ज्ञान नपुगेको जस्तो देखियो, प्रयोगकर्ताहरूमा पनि पर्याप्त ज्ञान नपुगेको जस्तो देखियो।
त्यो त गर्ला नि त, फेरि अहिले चुनावको समयमा त्यो सबै काम छोडेर फेरि झन्डाको बारेमा प्रचार प्रसार मात्रै भन्ने कुरा पनि व्यावहारिक नहोला। तर कम्तीमा अहिले केही विषयहरू बाहिर आए, सरकारले पनि आफ्नो तर्फबाट यसको प्रयोग कसरी हुनसक्छ वा सक्दैन भन्ने बारेमा केही थोरै भए पनि कुराहरू बाहिर ल्यायो। अब यो हुँदै गर्ने कुरा हो। अहिले फेरि सबै काम कुरो छोडेर फेरि यही झन्डालाई त्यसो गर्ने नगर्ने भन्ने, फेरि त्यो क्याम्पेन गर्ने भन्ने कुरा त्यो व्यावहारिक हुँदैन अहिले चुनावको समय भएको हुनाले।
अहिले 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 निर्वाचनका लागि चाहिँ पर्याप्तता कतिको देख्नुहुन्छ? संविधानलाई टेकेर हेर्दै गर्दाखेरि र संविधानको संरक्षणका लागि निर्वाचन अपरिहार्य छ, वातावरण कस्तो देख्नुहुन्छ?
अनि पर्याप्त नभए पनि सुरुवात भयो, यसलाई खुसी मान्नुपर्छ। फेरि हाम्रो नेपालीहरूको फेरि हाम्रो बानी फेरि हर चिजमा टिप्पणी मात्रै गरिराख्ने, कमेन्ट मात्रै गरिराख्ने भन्ने पनि भएन। यति सम्बोधन गर्यो यसलाई पनि ठिक उचित र एउटा खुसी मान्नुपर्छ। यसको बारेमा अब यो त सधैँ जीवनकालभरि नै यो त हामीले भन्दै गर्दै जाने हो, यसलाई सबैले मनन गर्दै जाने हो।
अहिले दलहरूले चुनाव अघि नै भावी प्रधानमन्त्रीको उम्मेदवार तय गरेर घोषणा गरेर अगाडि बढिरहेका छन्, यसलाई कसरी लिन सकिन्छ?
होइन, अब यसलाई यो कुनै विशेष कुरा होइन। राजनीतिक दलहरूले निर्वाचनको समयमा आफ्ना उम्मेदवारहरूको बारेमा हामीले मत पाएमा सरकारको नेतृत्व गर्ने व्यक्तिको बारेमा उनीहरूले प्रचार गर्न पाउँछन्। खालि यसमा कमी कमजोरी के मात्रै देखिन्छ भने कि अब त्यो स्टन्टको हिसाबले, चर्चाको हिसाबले मान्छेको नामसम्म बाहिर ल्याउने कामहरू गरियो। तर त्योभन्दा महत्त्वपूर्ण कुरा निर्वाचनमा चाहिँ हाम्रा कार्यक्रमहरू यही हुनेछन्, हाम्रा नीतिहरू यो हुनेछन्, हाम्रो सिद्धान्तहरू यो हुनेछ, हामीलाई 5 वर्षको लागि तपाईँले जनादेश दिनुभयो भने हामीले यो काम गर्छौँ भनेर त्यो आउनुपर्ने। त्यो कुनै पनि दलको कहीँ कतै आएको देखिँदैन। यद्यपि उहाँका सामान्य ती औपचारिक कागजात घोषणापत्रहरू भए पनि तर नेपालको अहिलेको यो चुनाव भनेको एकदमै संवेदनशील र विशिष्ट समयमा हामीले निर्वाचन गर्दैछौँ। जेनजीको आन्दोलन पछाडिको निर्वाचन हो। त्यति ठुलो क्षति मुलुकले बेहोर्यो, सिङ्गो देश नै जल्यो, खरानी भयो, राख भयो। त्यति बेला पनि थुप्रै कुराहरू उठे, आर्थिक अनुशासनसँग जोडिएका कुराहरू, भ्रष्टाचारको कुराहरू, सुशासनको कुराहरू। तर यो चिजलाई यसरी सम्बोधन गरिनेछ भन्ने त्यो स्पष्ट नीति कार्यक्रम चाहिँ न नयाँ भनेकाबाट आएको छ, न पुराना भनेकोबाट आएको छ, कसैबाट आएको छैन। यो चाहिँ एकदम दुःखद र एकदम यो ल्याकिङ कुरा हो। खालि यहाँ चर्चाको हिसाबले जो चर्चित अनुहारहरू थिए तिनलाई म प्रधानमन्त्री बनाउँछु भन्ने नामसम्म आयो। त्यो उनले गर्नै नमिल्ने भन्ने भएन, गर्न पाउँछन् दलले आफ्नो उम्मेदवार, आफ्नो नेता उनीहरूले घोषणा गर्न सक्छन्। तर सँगसँगै हामी मतदाताको लागि चाहिँ कार्यक्रम नीति पनि बाहिर आएको भए त्यो राम्रो हुन्थ्यो।
हस्, धेरै धेरै धन्यवाद। Thank you.
यो हो नेपाली रेडियो नेटवर्क।